ताप्लि गाउपालिका वार्ड नम्बर 3 को वडा सदस्य 2079 सालको निर्वाचित वडा सदस्यको आज हाम्रो संसारको यस्तै रहेछ, मान्छे जन्मेपछि मर्नुपर्ने, यो मरणको घडी मान्छेलाई थाहा हुँदैन, उहाँको हिजो आइपुगेको रहेछ। त्यस कारणले गर्दाखेरि उहाँको अन्त्येष्टिको लागि हाम्रो ताप्लि गाउपालिका नेपाली काङ्ग्रेस पार्टी सभापतिज्यूले उहाँको लागि चाहिँ श्रद्धाञ्जली कार्यक्रममा दुई शब्द राखिदिनु हुन म अनुरोध गर्छु।
ताप्लि गाउपालिका वडा नम्बर 3,
अलिकति ठुलो स्वरले बोल्नु ल।
वडा नम्बर 3 श्रद्धेय बुबा अभिवर जर्घा मगरका माइला छोरा छबिलाल जर्घा मगर आज हाम्रो बिचमा हामीलाई छोडेर जानुभएको छ। हाम्रो बिचमा उहाँ 2079 को निर्वाचनमा नेपाली कङ्ग्रेसको तर्फबाट वडा सदस्य निर्वाचित हुनुहुन्थ्यो र आज हाम्रो बिचमा उहाँले हामीलाई छोडेर जानुभएको छ र उहाँको यो पार्थिव शरीरले स्वर्ग गोलोकमा बास होस् र शोकाकुल परिवारहरूप्रति धैर्य धारण गर्ने शक्ति भगवान्ले प्रदान गरोस्। 2036 श्रावण 6 गते जन्म भएर 2082 साल असार 7 गते उहाँको देवासान भएको छ। उहाँ हाम्रो निर्वाचित सदस्य हुनुभएको नाताले उहाँलाई गाउँपालिकाको तर्फबाट गाउँपालिका अध्यक्ष, उपाध्यक्ष, 3 नम्बर वार्डका वडाध्यक्ष, 2 नम्बर वार्डका सदस्य र कार्यपालिका सदस्यहरूले उहाँलाई राष्ट्रिय झन्डाले सम्मानित गर्नुभएको छ। यो अवसर आज उहाँ हामीमा नरहे पनि कुनै पनि पदमा बहाली रहँदै गर्दाखेरिको यो एउटा राष्ट्रिय झन्डाको सलामी उहाँको लागि यो अति नै के भन्छ यो चाहिँ यो के भन्छ यो यसलाई यो शब्दै आएन मलाई। यो राष्ट्रिय झन्डा जो कोहीले पाउन सक्दैन। राष्ट्रिय झन्डा त्यस्तो व्यक्तिले पाउँछ कि जो यो नेपालको विभूषित व्यक्तिहरूले मात्रै यो राष्ट्रिय झन्डा चाहिँ ले सम्मानित हुन सक्छ। र आज हाम्रो बिचमा नरहे पनि यो नेपालको चन्द्र सूर्य झन्डाले उहाँ आज सम्मानित हुनुभएको छ। त्यसो हुनाले पनि हामीले उहाँलाई उहाँको आत्माले चिर शान्ति पाउनेछ र उहाँको चाहिँ वैकुण्ठमा बास होस् भन्ने भावपूर्ण श्रद्धाञ्जली दिँदै शोकाकुल परिवारप्रति धैर्य धारण गर्ने शक्ति मिलोस् र पालिकाले जुन गर्नुभएको यो सहिष्णुता छ त्यसले पनि अरू ऊर्जा मिलोस्। हामी सबै शोकाकुल परिवारहरूप्रति हामी जति उपस्थित भएका छौँ यस राष्ट्रिय झन्डाले उहाँ जति विभूषित हुनुभएको छ, पालिकाले गर्नुभएको छ, त्यसले पनि हामीलाई यो ऊर्जा शक्ति मिलेको छ भन्दै म उहाँको गोलोक धाम पुनः बास होस् भन्ने भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु।
धन्यवाद हाम्रा नेपाली काङ्ग्रेस ताप्लि गाउपालिका सभापतिज्यूलाई। त्यसै गरी यो हाम्रो दुःखद घडीमा हाम्रो ताप्लि गाउपालिका उपाध्यक्षज्यू आउनुभएको छ। उहाँले पनि यो हाम्रो छबिलाल जर्घाको विषयमा उहाँले चाहिँ आफ्नो भनाइ सहित श्रद्धाञ्जली अर्पण गर्नुहुनेछ भनेर हाम्रो बाज्यूलाई भनिदिनु हुन म अनुरोध गर्न चाहन्छु।
एकछिन नबोल्नु ल।
धन्यवाद वडाध्यक्षजी। यो आज 2082 साल असार 7 गतेको दिन यो हाम्रो ताप्लि गाउपालिका परिवारले एकदमै दुःखदको समय भएको छ। आज जुन घटना नघट्नु पर्ने थियो त्यो चाहिँ घटना घट्यो। हामीले जुन हिजो समय थाहा पायो, हामीले हिजो चाहिँ बेलुकी पख हामीले जुन थाहा पायो, थाहा पाउने बित्तिकै हामीलाई एकदमै दुःख लाग्यो। हाम्रो चाहिँ गाउँसभा यो आउने पर्सिको दिन 10 गते चाहिँ गाउँसभा आउँदै गरेको बेलामा हामी बजेटको समयमा र हामी चाहिँ यो गाउँसभामा आउँदै गर्दा चाहिँ यो सबै अब वडा गाउँ सभाका सदस्यज्यूहरू पनि आउनुहुन्छ भन्ने हाम्रो एउटा अर्कै खालको बजेट ल्याउने हर्ष उल्लास थियो। त्यो समयमा चाहिँ हाम्रो अगाडि चाहिँ हाम्रो छबिलाल जर्घा आदरणीय दाजु नेपाली काङ्ग्रेसबाट निर्वाचित उहाँ चाहिँ अहिले गाउँसभा सदस्य, वडा सभा सदस्य हुनुहुन्थ्यो। आज हामी एकदमै दुःखी छौँ, एकदमै हामी भावविह्वल छौँ। यो अवस्थामा यहाँ आइपुगेका छौँ। हामी अहिले बाटो पानी परेको कारणले हामी अलिकति ढिलो पनि भयौँ। हामी बाटो खन्दै खन्दै आउनुपर्ने अवस्था आएर हामीले दुई ठाउँमा बाटो खनेर आउनु पर्दाखेरि यहाँ चाहिँ सबै हामीले समयमा यो झन्डा उडाउन पाएनौँ। तर पनि हामीले यो झन्डा एक मिनट झन्डा निहुर्याएर हाम्रो चाहिँ सम्मान उहाँलाई चाहिँ हाम्रो जनप्रति बालवाला जनप्रतिनिधि भएको हिसाबले पनि हामीले समाजको लागि यहाँले गर्नुभएको जुन चाहिँ छबिलाल जर्घाले चाहिँ हाम्रो वडा कार्यालयमा जति गर्नुभएको योगदान, समाजको लागि गर्नुभएको योगदान हामीले एकदमै सम्झिनेछौँ। जहिले पनि हामी हाम्रो चाहिँ दिमागमा जहिले पनि रहिरहनेछ। हाम्रो माझ नभए पनि यो अगाडि दनदन आगो लागिरहेको, उहाँको शरीरमा आगो लागिरहेको अवस्था रहे पनि हामी एकदमै दुःखी छौँ। हाम्रो ताप्लि गाउँपालिका परिवार र हाम्रो 3 नम्बरवासीले जहिले पनि सम्झिरहनेछ यहाँको योगदानलाई र हामी एकदमै दुःखी छौँ। र पनि अब हामीले यो राष्ट्रिय झन्डाले चाहिँ हामी सम्मान गर्न लागिरहेका छौँ। अहिले हामी भन्नै पर्छ, हाम्रो पालिका अध्यक्षज्यू आउनुभएको छ, वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, गाउँसभा सदस्यज्यूहरू, पार्टीका प्रतिनिधिज्यूहरू, कर्मचारीज्यूहरू, बुद्धिजीवीज्यूहरू सबैजना यहाँ आउनुभएको छ। उहाँको आत्माले शान्ति पाओस्, के अरे वैकुण्ठमा बास होस्, परिवारलाई धैर्य धारण गर्ने शक्ति चाहिँ भगवान् पशुपतिनाथले प्रदान गरून् भन्दै मैले धेरै कुरा भन्न चाहिनँ। एकदमै हामी भावुक छौँ, एकदमै दुखित छौँ भन्दै चाहिँ आज यो झन्डा चाहिँ एक मिनट हामी मौन धारण गर्छौँ र म पश्चात अध्यक्षज्यूले केही राख्नुहुन्छ, त्यस पछाडि हामी राख्ने एक मिनट मौन धारण गर्नेछौँ। धन्यवाद।
धन्यवाद हाम्रो बाज्यूलाई। त्यसै गरी हामी हिजोसम्म हाम्रो छबिलालजीले चाहिँ जति यो समुदायलाई जति सेवा प्रदान गर्नुभएको थियो, तर आज हाम्रो यो समुदायबाट उहाँ चाहिँ अलग्गै सक्नु भएको छ। त्यसले गर्दाखेरि पनि उहाँको आत्माले, यो मृतक आत्माले चिर शान्ति पाओस् भन्नको खातिर जति तपाईँ हामी उहाँको शुभचिन्तक बनेर हामी जति आइपुगेका छौँ, त्यस कारणले गर्दाखेरि उहाँको आत्माले चिर शान्ति पाओस् भन्नको निम्ति हामी सम्पूर्ण उपस्थित जनसमुदाय लगायत हाम्रो अध्यक्ष, उपाध्यक्ष, पालिका टिम र हाम्रो वडाको टिम सम्पूर्णले हामीले एक मिनट मौन धारण गर्ने हामीले चाहिँ जमर्को गरिरहेका छौँ। त्यसले गर्दाखेरि हामी समय सुरु हुन्छ। त्यसले गर्दाखेरि हामी एक मिनट मौन धारण गरेर पछाडि मात्रै हामी झन्डा गर्ने हामीले चाहिँ जमर्को गरिरहेका छौँ र एक मिनट मौन धारण सुरु हुन्छ है त।
सुरु।
ल, सम्पूर्णमा धन्यवाद। त्यसै गरेर हाम्रो एउटा हुनार यो देशको यो समुदायको योद्धा र हाम्रो छबिलाल जर्घा मगर, उहाँले चाहिँ पार्टी शरीर भौतिक शरीर हामीबाट अलग भइसकेको छ र उहाँको आत्माले चिर शान्ति पाउनको लागि त्यो यो बहाली जनप्रतिनिधि हैसियत भएको हैसियतमा उहाँलाई चाहिँ यो झन्डोत्तोलन, राष्ट्रिय झन्डा उत्तोलन गर्नको निम्ति र आफ्नो भनाइ र मैले पनि यो हाम्रो 3 नम्बर समुदायलाई नराम्रो एउटा चाहिँ दुःखद चोट लागेको छ। यो अवस्थामा हामीले शोक होइन शक्तिमा बदल्नुपर्ने अवस्था आएको छ सम्पूर्ण हाम्रो समुदायले। किन भन्दाखेरि हामीले एउटा हाम्रो चाहिँ सरकारको एउटा अङ्ग जनप्रतिनिधि सदस्य गुमाइएको छ। त्यसले गर्दाखेरि हाम्रो इनामे सम्पूर्ण 3 नम्बरवासीको सबैको आत्माबाट आँसु नभएको त सायद कसैको छैन होला, किनभने उहाँको योगदान छ। त्यसले गर्दाखेरि उहाँको आत्माले चिर शान्ति पाओस् र वैकुण्ठमा बास होस् र यो शोकाकुल परिवारले शोक होइन शोकलाई शक्तिमा परिणत गर्ने एउटा शक्ति ईश्वरले प्रदान गरोस् भन्ने एउटा चाहिँ